उहाँलाई आसन ग्रहण सहित हाम्रा सभापतिज्यूले चाहिँ सिलाम साकमा लगाएर उहाँको सम्मान गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु यहाँबाट। हाम्रो फोटोग्राफरज्यू पनि कतै हुनुहुन्छ भने यो ऐतिहासिक क्षणको फोटो खिचेर यसलाई चाहिँ अझ ऐतिहासिक बनाइदिनुहुन्छ भन्ने मलाई बहुत ठुलो आश लागिरहेको छ। यो हामीलाई हाम्रो रेकर्डको लागि पनि चाहिने भएको कारणले गर्दाखेरि यो एसिस्टेन्ट फोटोग्राफरलाई जिम्मा लगाउन। हुँदैछ यहाँ, धेरै धेरै लिनु होला। छरिएर बस्नुभएका साथीहरू खानासहित यता उपस्थित भइदिनु भयो भनेदेखि यहाँ अझ रमाइलो हुने थियो।
भिडियो पनि छ?
प्रमुख अतिथिज्यूको आसन ग्रहण भइसकेको छ। अब हाम्रो त्यस्तै अर्का अतिथिलाई म आसन ग्रहण गर्नको लागि हाम्रो युक्रा जनरल सेक्रेटरी श्री मुक्ति नारायणज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सभापति केबी राईज्यूलाई सिलाम साकमा लगाएर मुक्ति स्वागत गरिदिनु होला। जनरल युक्रा, जनरल सेक्रेटरी युक्राका मुक्ति श्रेष्ठज्यू, मुक्ति नारायण राईज्यूलाई चाहिँ हाम्रो प्रेसिडेन्टले चाहिँ साकमा लगाएर सम्मान गर्दै हुनुहुन्छ। यस्तै गरी हाम्रा अर्का अतिथि पशुपति बुद्ध फाउन्डेसन न्यु इङ्ल्यान्डका एलिना श्रेष्ठ सिनियर भाइस प्रेसिडेन्टलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केप कड नेपाली समाजका सचिव श्री सरस्वती खनालज्यूले चाहिँ हाम्रो एलिना श्रेष्ठजीलाई सिलाम साकमा लगाइदिँदै हुनुहुन्छ। यस्तै गरी अब हाम्रा केप कड नेपाली समाजका संस्थापक अध्यक्ष श्री हरि राईज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष तथा हालका सल्लाहकार श्री हरि राईज्यू।
हामी त आमाहरूले पूजा गर्दाखेरि यसरी पूजा गर्थ्यौँ।
अनि अब
हाम्रो मासु यतै बनाउनु थाल्यो ल।
यहाँको जन्मभूमि नेपालको राष्ट्रिय गीत र कर्मभूमि युएस राष्ट्रिय गीत, नेपालको राष्ट्रिय गीत बजाउँदैछौँ। कृपया त्यहाँ खानाको छेउछाउमा बसिदिनु भएकोहरू पनि हाम्रो राष्ट्रिय गीत गान बज्दाखेरि उभिएर चाहिँ सम्मान प्रकट गरिदिनु होला। र अनि हाम्रो नानीहरूले गाउने पनि भन्ने कुरा थियो। ल जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट राष्ट्रिय गीत सबैजनाले गाएर हाम्रो राष्ट्रपति सम्मान प्रकट गरौँ है त। Thank you.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा
हाम्रो कर्मभूमि युएसए को राष्ट्रिय गान। शुभकामना सन्देशहरू हुनेछन् अनि त्यसपछि खासै ठुलो अरू कार्यक्रमहरू छैन। अनि हाम्रो मुख्य कार्यक्रम चाहिँ यो मुख्य पूजा कार्यक्रम चाहिँ शुभकामना सन्देशपछि सुरु हुनेछ। अहिले म यो माइक चाहिँ हाम्रो सिनियर भाइस प्रेसिडेन्ट विष्णुमान प्रधानजीलाई चाहिँ दिँदैछु।
धन्यवाद महासचिव इच्छा खड्काज्यू। आजको यस केप कड नेपाली समाजद्वारा आयोजित किराँत वर्ष 5084 सालको उपलक्ष्यमा साकेला ऊभौली 2024 का सभाका अध्यक्ष, समाजका अध्यक्ष केबी राईज्यू, यसै गरी ड्यासमा आसीन रहनुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू र विभिन्न स्टेटबाट पाल्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो केप कड नेपाली समाजका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यू, हाम्रो संस्थाका संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण समाजका आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, साना भाइ बहिनी, छोराछोरीहरू सबैलाई म केप कड नेपाली समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। केप कड नेपाली समाजद्वारा साकेला ऊभौली 2024 मनाउँदैछौँ। यहाँ आज यस कार्यक्रममा आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू हाम्रो विभिन्न संस्थाबाट आउनुभएको छ यहाँ, र यसै गरी विभिन्न स्टेटबाट आउनुभएका हाम्रा अन्य आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, केपकडवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई आजको यस साकेला ऊभौली कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। यहाँहरूलाई फेरि म एकचोटि स्वागत गर्दै साकेला ऊभौलीको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जोजोलोपा, नमस्कार, फ्याफुल्ला, सेवारो, सेवा, गुड आफ्टरनुन, तासिदेले, thank you so much.
प्रधानज्यू, अब आजको हाम्रो यो कार्यक्रमको स्वागत मन्तव्य सकिसकेपछि हाम्रो शुभकामना मन्तव्यको प्रोग्राम छ। यस्तै शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रा प्रमुख अतिथि विष्णु राईजी, हाम्रो पुजारीजी, नाङछोङ तथा युक्राका भूतपूर्व अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद केप कड नेपाली समाजका महासचिव इच्छा खड्काज्यू। राई पनि हो, किनभने आज हामी यही कार्यक्रममा चाहिँ समर्पित छौँ, त्यसले गर्दाखेरि सबैभन्दा पहिला अब यस आजको समारोहमा अध्यक्षता गरिनुभएका केप कड नेपाली समाजका अध्यक्षज्यू लगायत अब विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएका संस्थाका प्रतिनिधिज्यूहरू लगायत केप कड नेपाली समाजका सम्पूर्ण सदस्यज्यूहरूले जुन आजको कार्यक्रम चाहिँ यो आयोजना गर्नुभयो, त्यसको लागि सबैभन्दा पहिला म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दाखेरि मलाई के पनि भन्न मन लागिरहेछ भने, जुन तपाईँहरूले यो काम गरिराख्नु भएको छ, जुन अब यो ऊभौली किराँत राई साकेला ऊभौलीको आयोजना गर्नुभयो, यो काम तपाईँहरूले इतिहासमा दर्ज हुने काम गरिराख्नु भएको छ। भोलिका दिनमा तपाईँ केप कड नेपाली समाजलाई अवश्य पनि विश्वभरबाट इतिहासमा तपाईँहरूलाई सम्झने नै छ। यो अति राम्रो काम गर्नुभएको छ तपाईँहरूले, किनभने यो जुन ऊभौली भन्ने कुरो अब यो केही समयसम्म पहिला धेरै म पनि युथ हुँदाखेरि केही ओझेलमा परिरहेको मैले महसुस गरेको थिएँ, तर आज आएर चाहिँ यो कुरो स्पष्ट र प्रष्ट भइसकेको छ कि नेपालको भूमिबाट एकदमै मौलिक संस्कृतिको रूपमा उदयमान भएको यो संस्कृति, यो किराँत, यो जुन अब यो साकेला ऊभौली हामीले भनिरहेका छौँ, यो चाहिँ किराँतहरूको यो हो। यो किराँतहरूको मात्र नभएर यो नेपालकै हो। तपाईँ हामी सबैले गर्व गर्नुपर्ने हो, किनभने यो नेपालमा अहिले चाहिँ नि अब 100 थुङ्गा फुलका हामी माला हामी नेपाली भनेका छौँ। यो 100 थुङ्गामध्ये एक थुङ्गा चाहिँ हामी पनि हौँ र हामी पनि छुट्न चाहँदैनौँ। त्यस्तै गरेर हाम्रा विभिन्न समुदायका विभिन्न संस्कृतिहरू छन्, सबैलाई हामीले चाहिँ सम्मान र हामीले चाहिँ यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। आज हामी यहाँ अब थोर बहुत थोरै नै होला यो सेलिब्रेट गरिरहेका छौँ, तर भोलिको दिनमा यो तपाईँहरूलाई म बाचा पनि गर्न चाहन्छु, भोलिको दिनमा संसारभरिबाट विश्वभरिबाट चाहिँ यसरी यो जुन यो ऊभौली चाडलाई चाहिँ नेपालको मौलिक संस्कृतिलाई चाहिँ हरेक नेपालीहरूले सम्झिनेछन्, सम्झिने मात्र होइन सेलिब्रेट गर्नेछन् र यो गरिरहनेछन्। यो चाहिँ आज मैले भन्दैछु, यो भोलिका दिनमा यो प्रष्ट रूपबाट यो हुने नै छ। म यति मात्रै होइन, म अब अमेरिकामा आएर युनाइटेड किराँत राई अर्गनाइजेसनमा चाहिँ आबद्ध रहेर चाहिँ यो किराँत संस्कृति सम्बन्धी हाम्रो नेपालको मौलिक चाडलाई चाहिँ हामीले सम्वर्धन, संरक्षण र प्रवर्धन गर्दै लाने क्रममा चाहिँ अगाडि बढेँ। यति मात्र नभएर अहिले म चाहिँ विश्वभरका यो हाम्रो यो किराँत संस्कृति सभ्यता हाम्रो नेपालको भूमिबाट जुन चाहिँ प्रादुर्भाव भएको जुन हाम्रो संस्कृति छ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनको लागि विश्वभरबाट चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ र त्यसको म चाहिँ एउटा साल्पा सिलुचुङ अभियान भनेर विश्वभरिबाट रहेका छौँ। त्यसको महासचिवको रूपबाट विश्वभरका किराँत राईहरूलाई चाहिँ अहिले जोडिएर हामीले चाहिँ एउटा अभियान गरिरहेका छौँ र त्यहाँ हाम्रो यो संस्कार संस्कृतिहरूलाई, हाम्रो किराँत, हाम्रो मौलिक संस्कार संस्कृतिलाई नेपालमै प्रादुर्भाव भएका, नेपालबाट नै उत्थान भएका यीहरूलाई चाहिँ हामीले चाहिँ यसलाई हामीले प्रमोट गर्नुपर्छ। हामीले कुन हिसाबले प्रमोट गर्नुपर्छ भने एउटा धार्मिक पर्यटकीय दृष्टिकोणबाट पनि नेपालमा प्रवर्धन गर्नुपर्छ। त्यति मात्र नभए हरेक किसिमबाट चाहिँ नेपालले चाहिँ लाभान्वित हुनुपर्छ र यसको संरक्षण हुनुपर्छ भनेर एउटा यसलाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा पनि हामीले चाहिँ यसका सांस्कृतिक क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर चाहिँ लानुपर्छ भनेर हामी त्यसमा लागि परिरहेका छौँ। यसमा विश्वभरबाट चाहिँ संसारभरिबाट चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ र त्यो कामहरू पनि चाहिँ हामी चाहिँ अहिले गर्ने अभियानमा छौँ। र आजको कार्यक्रम यो जुन साकेला यो जुन उधौली ऊभौली हो, यो चाहिँ ऊभौली हो, यो उभौलीको बारे पनि सानो परिचर्चा चाहिँ मैले गर्न म तपाईँलाई अब गरिहाल्नु पर्यो भनेर मैले चाहिँ यहाँ चाहिँ अब भन्न चाहेँ। र साकेला अब तपाईँहरूले देखिहाल्नु भएको छ 5084 किराँत वर्ष, त्यति वर्ष चाहिँ अब हामीले चाहिँ त्यति वर्ष भइसक्यो चाहिँ अब यसको प्रादुर्भाव भइसकेको छ। यो किराँत सभ्यतासँग जोडिएको किराँत संस्कृति हो। किराँत सभ्यतासँग जोडिएको किराँत संस्कृतिलाई हामीले चाहिँ अहिले आएर पनि त्यति बेलादेखि आएर गरिआएको अहिले पनि हामी निरन्तरता दिइरहेका छौँ र यसलाई निरन्तरता हामीले दिनुपर्छ पनि भन्न चाहन्छौँ। र सुरुका दिनहरूमा हामीले किराँतहरू वास्तवमा पितृपूजक, पितृहरूलाई त अब तपाईँ हामी सबैले नै मान्छौँ, नेपालीहरूले, हामी नेपाली सबैले पितृहरू मान्छौँ र प्रकृति पूजक पनि हो र प्रकृतिलाई पनि हामीले मान्छौँ र प्रकृति र पितृ पूजक हुन्। र कुनै बेला कृषि युगमा हाम्रो त्यस्तो केही थिएन, क्यालेन्डरहरू केही थिएन, तर त्यो समयलाई चाहिँ सूर्यलाई हेरेर र सूर्यलाई हेरेर चाहिँ हामीले बनाउनु पर्ने भएकोले गर्दाखेरि त्यति बेला हाम्रो किराँतहरूले त्यति बेलाको बेला के गरेका रहेछन् भने एउटा ऊभौली र उधौली। उभौलीको समयमा चाहिँ हामीले कृषिमा चाहिँ हामीले यो फसलहरू चाहिँ हामीले लगाउने, बालीनाली लगाउने कामहरू चाहिँ गऱ्यौँ, त्यस्तो गर्ने गर्थ्यौँ। र त्यो गर्दा गर्दाखेरि अब त्यति बेला के थियो भने त्यति बेला हाम्रो अब हामी दैवी समय हाम्रो देवी देवताहरूप्रति चाहिँ हामी चाहिँ एकदम समर्पित भएकोले गर्दाखेरि हाम्रो लागेको फसलहरू चाहिँ राम्रो होस्, भइरहोस्, यसरी चाहिँ हामीलाई रोग व्याधि नपरोस् भनेर चाहिँ हरेक कुरा आराध्य देव हाम्रा त्यति बेला
त्यो गाडीमा त सेल निकालेको छैन रे, खालि सेल चाहिँ खानु परेन। कसको गाडीमा छ? सेल छ भने सेल खै कहाँ छ? सेलै निस्केको छैन, मान्छेहरू
साकेला भन्ने चाहिँ अहिले चाहिँ पूजा गर्छौँ र साकेला थान हुन्छ।
सबै
एक्चुली म तपाईँहरूलाई भन्छु, साकेला थानमा चाहिँ हाम्रा नोछु हाम्रा धामीहरूले चाहिँ गएर चाहिँ साकेला धामी हुन्छ, उहाँले गएर चाहिँ त्यहाँ चाहिँ
आउँछ अरे, गाडीमा छ अरे, कहिले भित्र आउँछ?
एउटा रुख सर्टेन ठाउँ हुन्छ, त्यस ठाउँमा त्यो पूजा थानमा चाहिँ गएर खोतलेपछि त्यहाँ उहाँले ढुङ्गा निकाल्नुहुन्छ, केही अन्डाकारका ढुङ्गाहरू निकाल्नुहुन्छ र प्रत्येक वर्ष चाहिँ त्यो चेन्ज हुन्छ, त्यो रङ्ग ढुङ्गाको आधारमा चाहिँ उहाँले फोरकास्ट गर्नुहुन्छ, बाली नाली हुन्छ, यसपालि रोग व्याधि आउँछ, दुःख बिमारी हुँदैन, समाजमा नहोस् भनेर चाहिँ त्यसरी चाहिँ यो साकेला चाहिँ गरिन्छ। साकेलाको बेला चाहिँ त्यसरी अब हाम्रो नोसुले पूजाआजा गर्नुहुन्थ्यो र अहिले पनि गरिने चलन छ र गरिन्छ। र त्यसरी नै अब त्यस प्रकारबाट चाहिँ हाम्रो चाहिँ अब साकेला चाहिँ प्रादुर्भाव भएको हो। दैविक शक्तिलाई नै हामीले चाहिँ पूजाआजा गर्थ्यौँ र त्यसरी नै भएको हो। र अब उधौलीको बेला चाहिँ हाम्रो फसलहरू लागिसकेपछि हाम्रो पितृहरूलाई चढाएर हामीले खाने चलाउने, ल त अब हाम्रो चाहिँ फसल राम्रो भयो त्यसले गर्दाखेरि हामी चढाउँछौँ भनेर त्यसरी चाहिँ साकेला ऊभौली र उधौली गरेर हामीले वर्षमा दुईचोटि मनाउने गरेका छौँ। र यो नितान्त यो कुरा सोच्नुपर्ने छ, यो नितान्त नेपाल कहीँको होइन, नेपालको माटोबाट उब्जेको यो संस्कृति हो, नेपालको माटोबाट उब्जेको यो चाहिँ हाम्रो यो परम्परा, हाम्रो संस्कृति भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ अब नमेटियोस्, यसलाई चाहिँ हामीले चाहिँ प्रादुर्भाव गरौँ भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ। र यस क्रममा आज तपाईँहरूले पनि यो केपकडमा यो आयोजना गर्नुभयो, यो चाहिँ ऐतिहासिक काम गर्नुभयो। तपाईँहरूलाई म फेरि पनि दोहोऱ्याउँछु, यो धेरै ऐतिहासिक काम गर्नुभयो। भोलिका दिनहरूमा तपाईँहरूलाई पछ्याउँदै विश्वभरबाट नेपाली समाजहरूले यो गर्नेछ र गर्नेछन् र यो गर्नेछन्, यसमा कुनै शङ्कै छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँहरू केपकड नेपाली समाज प्रथम पहिलो रूपमा चाहिँ त्यहाँ आएको हो र त्यसमा चाहिँ तपाईँहरूको इतिहासमा नाम दर्ज हुनेछ। त्यसको लागि धेरै धेरै धन्यवाद केपकड नेपाली समाजलाई। यसरी चाहिँ आज आएर मलाई चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
उहाँले हामी सबैजनालाई साकेला ऊभौली भनेको के हो भनेर चाहिँ यति राम्रो, यति मिठो र सबैले बुझ्ने गरेर चाहिँ सबैजनालाई बुझाइदिनु भयो। हामी मध्ये कतिजनाले बुझेका पनि थियौँ र नबुझेकोहरूले पनि बुझ्न पाइयो। साकेला ऊभौली कति पुरानो सांस्कृतिक रहेछ। हामी संस्कृतिमा विविधतामा चाहिँ एकता भने जस्तै हाम्रो विविधता कति ठुलो रहेछ। हाम्रो देश नेपाल सानो भए पनि हामीसँग कति सांस्कृतिक रूपमा चाहिँ हामी कति धनी रहेछौँ भन्ने कुरा चाहिँ विष्णु राईजीले अहिले यहाँ आएर बुझाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी हाम्रा युक्राका महासचिव मुक्तिनारायण राईज्यूलाई पनि सानो शुभकामना सन्देश राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मुक्तिनारायण राई, युक्रा महासचिव।
हजुर, धन्यवाद केपकोट नेपाली समाजका महासचिवज्यू। हजुरहरू सबैजनालाई सेवा। म मुक्तिनारायण राई, युनाइटेड किराँत राई अर्गनाइजेसन अमेरिकाको केन्द्रीय महासचिव। आज यो मेको 19 तारिक आइतबार केपकोट नेपाली समाजले जुन साकेला उभौलीको आयोजना गर्नुभएको छ, यो एकदमै हाम्रो लागि एकदमै गर्वको कुरा छ। किनभने नेपालमा चाहिँ यो विशेष गरी मैले बोल्ने क्रममा म सिधै उसमा गएँ। आजको हाम्रो यो जुन केपकोट नेपाली समाजका जुन अध्यक्ष श्री केबी राईज्यू जो सभापति हुनुहुन्छ र त्यसै गरी हाम्रो महासचिव, उहाँहरूको जुन यो नेपाली केपकोट नेपाली समाजका यो जुन प्रयासमा जुन हाम्रो यो किराँतसँग सम्बन्धित यो महान चाड ऊभौली जुन आयोजना गर्नुभएको छ, यहाँहरूलाई एकदमै अब मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साकेलाको बारेमा के हो भन्ने कुरा हाम्रो पूर्व अध्यक्ष, सल्लाहकार तथा साकेला थान परियोजनाका संयोजकज्यूले यहाँ राखिसक्नु भएको छ। र यो जुन हामी यो युनाइटेड किराँत राई अर्गनाइजेसन अमेरिका चाहिँ स्थापित भएको 2007मा र अहिले यो 17 वर्षको उमेरमा यो लाग्दैछ। र यो अहिले हामीले एउटा युनाइटेड किराँत राई अर्गनाइजेसन अमेरिकाले वर्षमा विशेष गरी दुई पटक जुन वैशाखे पूर्णिमा र मङ्सिरे पूर्णिमा हामीले मनाउँदै आएका थियौँ। र यसमा हामी एउटा सांस्कृतिक धार्मिक संस्थाको रूपमा हामीले यो स्थापित गरेर हामी चलिरहेकोमा अहिले यो सामाजिक संस्था जुन केपकोड नेपाली समाजले यो यसलाई अनुसरण गरेर यो चाडलाई मनाउने यो प्रयास गरेको छ, यो एकदमै उदाहरणीय छ, यो ऐतिहासिक छ भनेर अघि नै हाम्रो विष्णु सरले भनिसक्नु भएको छ। तर यो अवसर अन्य सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ अनुसरण गर्दै जाँदाखेरि त्यसपछि हाम्रो यो भाषा संस्कार जुन यसलाई चाहिँ प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, यसलाई चाहिँ प्रवर्धन गर्ने, सम्वर्धन गर्दै जाने काम चाहिँ यसले चाहिँ यसको यो लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने हामीलाई त्यस्तो यो लाग्दछ। र यसको लागि केपकोड नेपाली समाज सबैभन्दा प्रथम ऐतिहासिक छ भन्ने कुरामा हामी चाहिँ एकदमै विश्वस्त छौँ। र यसै गरी अब यो हाम्रो जुन संस्थाले एउटा नेपालको एउटा यो राष्ट्रिय चाड, नेपाल हाम्रो बहुभाषिक बहुसांस्कृतिक एउटा समुन्नत देश भएको हुनाले र हामी नेपालदेखि यो हाम्रो कर्मभूमि अमेरिकामा आएर यो हाम्रो भाषा धर्म संस्कारलाई हामीले संरक्षण प्रवर्धन गर्ने क्रममा यो प्रयासमा यहाँहरूले जुन योगदान दिनुभएको छ, यसको लागि एकदमै मनैदेखि मेरो व्यक्तिगत रूपमा र संस्थागत रूपमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा गत हाम्रो डिसेम्बरमा पनि केपकोड नेपाली समाजकै प्रयासमा यहाँहरूकै सहकार्यमा उँधौली कार्यक्रम भएको थियो र हाम्रो यो संस्थाको एउटा ड्रिम प्रोजेक्ट छ साकेला थान, अमेरिकामा साकेला थान स्थापना गर्ने। त्यसको लागि यहाँहरूले जुन किसिमको तन मन धन दिएर यहाँहरूले जुन सहयोग गर्नुभएको छ, त्यो एकदमै ठुलो एमाउन्ट हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि पनि यहाँहरूलाई एकदमै मनैदेखि व्यक्तिगत रूपमा यहाँहरूलाई चाहिँ संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यो 2081 साल 2024 र किराँत वर्ष 5084को यो साकेला ऊभौलीको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र हरेक प्रगति उन्नतिको कामना गर्दै म यस स्टेजबाट बिदा हुन्छु। यहाँहरूलाई ह्याप्पी साकेला, धन्यवाद।
धन्यवाद। पशुपति बुद्ध फाउन्डेसन न्यु इङ्ल्यान्ड, तपाईँ हामी सबैजनालाई थाहा छ। पशुपति बुद्ध फाउन्डेसन न्यु इङ्ल्यान्डमा हामीले पनि बारम्बार सहयोग गरिरहेका छौँ। हाम्रै मन्दिर हो, सबैजनाको मन्दिर हो। त्यो हामीबाट धेरै टाढा पनि छैन, नजिकै छ। हाम्रो पशुपति बुद्ध फाउन्डेसन न्यु इङ्ल्यान्डबाट।
Thank you. Ladies and gentlemen, brothers and sisters, good afternoon and a warm welcome to everyone present here today. It is a pleasure to see such a wonderful turnout for this special gathering of the Sakela Ubhauli Cape Cod community. This afternoon is a celebrate of a vibrant and diverse spirit and came Kirati community unit. We are here to honor our shared value, achievement, and the strong bond that unite us. Each one of you contribute to the rich tapestry of our community, and it's through our collective effect that we continue to thrive. As we came together this afternoon, let's take a moment to reflect on our journey, the challenge we have overcome, and the milestone we have reached. Our Kirati community is built 5,000 years old as a foundation of mutual respect, support, and collaboration. It is a spiritual that drives us forward and enable us to create a better future for all of us.
Today, let's celebrate our achievement, enjoy our Kirati community, and look forward the bright future that lie ahead for Sakela Ubhauli Cape Cod community. In the end, I like all you to join our Pashupati Buddha Temple for Buddha Jayanti for 23 May to 26 in Braintree. And I like you all, thank you, whatever you guys did, donate to our temple. And we are stand here because of your donation. And we like all you to welcome and celebrate our Buddha Jayanti in 23rd May to 26th May in Braintree. I like to thank you, Sakela Cape Cod community, to give me chance to participate in your community. Thank you so much.
आजको हाम्रो यो अतिथिबाट चाहिँ शुभकामना मन्तव्य दिने कार्यक्रम पनि अब समाप्त भइसकेको छ। अब हाम्रो अर्को कार्यक्रम पूजा, र यो पूजा गर्नुभन्दा अलिकति अगाडि चाहिँ हामीले हाम्रो यस कल्चर कोअर्डिनेटर सीताराम राई ज्यूबाट चाहिँ यो साकेला उभौलीबारे संक्षिप्त विवरण परिचय राख्ने प्रोग्राम थियो र छ पनि। तर उहाँ सँगसँगै हाम्रो विष्णु राईजीले र मुक्ति राईजीले यो साकेला उभौलीबारे अझ धेरै राम्रोसँग हामीलाई स्पष्टसँग अझ धेरै राम्रो बुझिने गरेर बुझाइसक्नु भएको कारणले गर्दाखेरि म हाम्रो कल्चर कोअर्डिनेटर सीताराम भाइलाई चाहिँ के रिक्वेस्ट गर्छु भने अब धेरै टाइम नलिकन 2 मिनट पनि होइन, 1.5 मिनटमा चाहिँ उभौलीको बारेमा ठ्याक्कै भनिदिनु होला। र त्यो सँगसँगै हामीले यो साकेला उभौलीको बारेमा चाहिँ इङ्ग्लिसबाट पनि हाम्रो नयाँ भाइ बहिनीहरू यहाँ केपकोटमै जन्मेका र सम्पूर्ण भाइ बहिनीहरू, यो नयाँ भाइ बहिनीहरू सबैजना अगाडि आइदिउँ त। भाइ बहिनीहरूले चाहिँ नेपालीमा नबुझ्ला भनेर हामीले यसलाई इङ्ग्लिसबाट पनि साकेला भनेको के हो, हामीले किन मनाउन परिरहेछ, यो कति पुरानो हो, कति हजार, यो भाइ बहिनीहरूले सोचे भन्दा पनि धेरै वर्ष पुरानो, धेरै टाढासम्मको यसको चाहिँ जरा चाहिँ धेरै टाढा 5000, 5000 इयर्स ब्याक चाहिँ हामी जान्छौँ यो। त्यसकारण चाहिँ भाइ बहिनीहरूले यो बुझ्नै पर्ने र सुन्नै पर्ने छ। मेरो भाइ बहिनीहरू, भतिजहरू सबैजना अगाडि अगाडि आइदिनु होला र उहाँहरू आउँदै गर्नुहुन्छ। हाम्रो सीताराम भाइले चाहिँ नेपालीबाट चाहिँ 1.5 मिनटमा छिट्टो चाहिँ यो साकेला उभौलीको बारेमा चाहिँ के बताइदिइहाल्नु।
उद्घोषकज्यू, मेरो आदरणीय दाजु अथवा हाम्रा केपकड नेपाली समाजका महासचिव इच्छा खड्काज्यू, ड्यासमा उपस्थित हाम्रा केपकड नेपाली समाजका अध्यक्ष केबी राईज्यू लगायत हाम्रा वरिष्ठ हाम्रो निमन्त्रणालाई पालेर टाढाबाट आउनुभएका हाम्रा अतिथिगणज्यूहरू लगायत तपाईँ सम्पूर्ण जनहरूलाई किराँत वर्ष 5084को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र कम्युनिटी समाजको तर्फबाट। प्लिज, समयको थोरै पाबन्दीले गर्दाखेरि तपाईँहरूमा मैले थोरै मात्र कुरा राख्न चाहिरहेको छु, ताकि हाम्रा पूर्ववक्ता मेरा श्रद्धेय दाजुहरूले तपाईँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ। आज हामी किन उपस्थित भएको छौँ र के गर्दैछौँ भन्ने कुरामा म फेरि यो बिचमा समय लिइरहन चाहिनँ। मलाई लाग्छ तपाईँहरू पछाडि रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू पनि आएर अब हामी धमाका साथ ऊभौली साकेला नाच्नेछु र रमाउनेछु भन्ने पूर्ण विश्वासका साथ आफ्नो यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। Happy Sakela, we are ready होइन त?
अब हाम्रो यो यहाँ नेपालीबाट बुझ्न अलिक गाह्रो भएको भाइ बहिनीहरूलाई चाहिँ साकेला भनेको के हो भन्ने कुरा चाहिँ इङ्ग्लिसबाट बुझाइदिनु हुनमा हाम्रै यो केपकोट नेपाली समाजका सदस्य श्री कुमुदा खनालज्यूलाई चाहिँ अनुरोध गर्दछु। सरी, मलाई माफ गर्नुहोस्, कुमुदा पोखरेलज्यूलाई अनुरोध गर्छु। ल भाइ बहिनीहरू, तिमीहरूले बुझ्ने भाषामा तपाईँहरूले है, हामीभन्दा अब उहाँहरू धेरै जान्ने सुन्ने हुनुहुन्छ। भाइ बहिनीहरू तपाईँहरूले बुझ्ने भाषामा हाम्रो कुमुदा पोखरेलजीले चाहिँ इङ्ग्लिसबाट चाहिँ what is Sakela भनेर चाहिँ भन्दै हुनुहुन्छ। ध्यान दिएर सुनिदिउँ, ध्यान दिउँ है, ध्यान दिउँ। हामीलाई सरहरूले सबैजनाले ध्यान दिने, ध्यान दिने भन्नुहुन्थ्यो है, र ध्यान दिएर एकचोटि सुनिदिउँ सबै भाइ बहिनीहरूले।
On behalf of Cape Cod Nepali Samaj, myself, Kumuda Pokhrel, would like you, all of you, whoever is here, To celebrate Sakela Ubhauli Kirat Year 5084. Welcome all of you. Respected brothers and sisters and our guests, it is an honor to stand before you today to celebrate and reflect upon Sakela, an integral and vibrant tradition of the Nepali Kirati culture. This occasion is more than a mere cultural festival. It is a profound expression of identity, heritage, and spiritual connection that binds generations together. The Sakela Ubhauli, also known as Sakewa or Sakela Sili, is a Nepali national festival typically falls in the month of April and May, coinciding with the vibrant season of spring, which symbolizes renewal, growth, and the flourishing of life. This timing is significant as Sakela is deeply rooted in agrarian practices and the natural cycles that govern the lives of the Nepali people. At its core, Sakela is a prayer for a bountiful harvest and a thanksgiving for the blessings of the ancestors. The festivities are marked by the Sakela Sili dance, a traditional dance that vividly captures the harmony between humans and nature. Participants dressed in their traditional attires perform intricate dance steps that mimic the movements of animals, birds, and farming activities, reflecting the deep symbiotic relationship with the environment. The Sakela Sili dance is not just a spectacle of rhythm and movement. It is a living narrative of the Nepali Kirati culture way of life. Each movement tells a story, from the sowing of seeds to the harvesting of crops, from the joyful flutter of birds to the grace of animals in the forest. These stories passed down through generations carry the wisdom, values, and experience of the ancestors, ensuring that the younger generation remain connected to their roots. Sakela is not just an expression of cultural pride, it is also a profound spiritual practice. The rituals and prayers performed during the festival are a way of honoring the divine forces believed to govern nature and human destiny. The reverence for nature embodied in the worship of land, water, and sky reflects an ecological consciousness that is both timeless and deeply relevant in today's world. In celebrating Sakela, the people remind us of the importance of living in harmony with nature, a lesson that resonates universally. In conclusion, Sakela is a celebration of life in its fullest sense. It is a tribute to the resilience, wisdom, and spirit of the Nepali people. Through its vibrant dances, rituals, and communal gatherings, it keeps alive a rich cultural legacy that continues to inspire and unite. As we partake in this festival, let us honor the traditions and values it upholds, and let us draw inspiration from its message of harmony, unity, and reverence for the natural world. I'd like to thank all of you who are here and wish you all a happy Sakela. Thank you.
केप ड नेपाली समाजका साथीहरू, उहाँहरू खाना खाँदै पनि यता आउँदा हुन्छ, खाना लिएरै आउँदा पनि हुन्छ। हामीसँग अझै पनि चेयरहरू त्यहाँ टन्नै छ। यता अलिकति धेरै अब तपाईँहरूलाई चाहिँ रमाइलो लाग्ने कार्यक्रम, अब आजको मेन कार्यक्रम साकेलाको पूजा कार्यक्रम अब सुरु हुँदैछ। आजको हाम्रो साकेला 5084को पूजा कार्यक्रम हाम्रा पुजारी श्री विष्णु राईज्यूबाट र विष्णु राईज्यूलाई हाम्रो यस केप कड नेपाली समाजका संस्थापक अध्यक्ष तथा हालका सल्लाहकार हरि राईज्यूले सहयोग गर्दै हुनुहुन्छ। यो पूजा हुन्छ र पूजा सँगसँगै साकेला नाच हुन्छ। हामी साकेला मेन भन्नाले नै यो धरती यो प्राकृतिक पूजा भएकोले प्रकृतिको पूजा सँगसँगै साकेला नाच हुन्छ। अब तपाईँहरूको मोबाइल लाइभ गर्नेहरूले लाइभ गरिदिनु होला, र आएर नाच हेर्ने नाच हेरिदिनु होला र सँगसँगै उहाँहरूसँग हामी सबैजना नाच्दै रमाउँदै आजको साकेला चाहिँ मनाऔँ। धन्यवाद सबैजनालाई। Thank you.
हामी पूजा पनि गर्छौँ, एकअर्कामा भलाकुसारी पनि गर्छौँ। कृपया सबैजना ल है, हेलो, आउनुहोस् आउनुहोस्, यता यता खानै लिएर आउनुहोस्, खाना लिएर आउनुहोस्। पूजा गर्दा खाना खानु मिल्छ, खाना बिना हामी बाँच्न सकिँदैन। आउनुहोस्, कृपया खाना लिएर आउनुहोस् सबैजना। हजुर, अब एकचोटि यो हामी आज यो प्रकृति र पितृलाई चाहिँ हामी पूजा गर्ने यो जमघटमा हजुरहरूलाई म केप कड नेपाली समाजको एउटा सल्लाहकारको हैसियतले सबैजनालाई हार्दिक स्वागत गर्दै हाम्रो पूजा गर्नुहुने हाम्रो अग्रज पासुङ दाजु विष्णु राईज्यूलाई सहयोग गर्ने कोसिस गरिराखेका छौँ हामी सबैले। हजुरहरूले पनि हामी प्रकृति रहेन भने हामी कसरी रहौँला? त्यही भएर प्रकृति हामी सबैलाई, प्रकृति छ र नै हामी छौँ। यसैले हजुरहरूले पनि प्रकृति सम्झेर पूजा गर्नुहोस्। हजुरहरू सबैलाई, हामी सबैलाई रक्षा मोमेन्ट। हजुरहरू पनि आउनु एकदमै यो चाहिँ म अनुरोध गर्दछु।
मैले ल्याउला छु।
हजुरहरूले ताली बजाएर पनि मलाई सहयोग गर्न सक्नुहुन्छ है। ताल छ, तालमा है हजुरहरू।
शरणै पर्यो, पाउमै पर्यो, ल है गल्तीमा क्षमा देऊ है।
सेप्ती होइलुङ पाखुलुङ छेउ शरणै पर्यो।
पाउमै पर्यो ल है, गल्तीमा क्षमा देऊ है।
शरणै पर्यो, पाउमै पर्यो, ल है गल्तीमा क्षमा देऊ है।
हजुर गर्छ हामीले।
असंख्य साकेला
शरणै पर्यो, पाउमै पर्यो।
धन्यवाद। अब सिली नाचौँ हजुरहरू ल। से।
हेलो, आदरणीय सम्पूर्ण महानुभावहरू, तपाईँहरू यो गोला जहाँनिर गोलो सिली अब हाम्रो यो चण्डीनाच, यो केपकोडको आयोजनामा चण्डीनाच सुरु हुन गइरहेको छ। यो सबै यो गोलामा छिरेर तपाईँहरू सबैजना नाच्नमा सहभागी भइदिनु हुनको लागि म सम्पूर्ण आदरणीय यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, तुरुन्त तपाईँहरू सबै यो गोलामा छिरेर नाच्नको लागि अब हाम्रो यो साकेला सिली साकेला नाच अब सुरु हुन गइरहेको छ। त्यो भएको हुनाले तपाईँहरू सम्पूर्ण यो एउटा राउन्डमा गएर यहाँहरू पनि नाचमा सहभागी भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। Thank you.
ठिक छ नि त तपाईँलाई? ठिक छ नि त? ठिक छ नि त? ल गर्नु है, राम्रोसँग गर्नु है भाउजूहरू।
आएर लाइनमा नाचिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। तपाईँहरूले यो के छ भने 10-15 मिनट तपाईँहरूले यो नाचमा साथ दिनुभएको, आजको कार्यक्रममा साथ दिएको हुनेछ। त्यो भएको हुनाले तपाईँहरू जो जो उभिएर रहनुभएको छ, यदि खाना खानुभएको छ भने बेग्लैतिर, अन्यथा तपाईँहरू उभिएर रहनुभएको छ भने यो राउन्डमा आएर नाचिदिनु हुनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। आदरणीय मित्रहरू, आदरणीय सम्पूर्ण महानुभावहरूलाई म यो आग्रह गर्न चाहन्छु।
एकदम हजुर। भर्खर।
सिटीबाट हुन्छ, सिटीबाट सजिलो।
Attention. Bow. Ready position. Doors bell forward.
On your count, go.
Karate नै रहेछ यो। काता नम्बर 1।
तेकोन्दो
हँ?
भने
कराटे रहेछ। कराटेको व्हाइट बेल्टको काता नम्बर 1 हो यो।
होइन, यो मार्शल आर्ट हो।
मार्शल आर्ट हो? यस्तै यस्तै हुन्छ नि। होइन, अनि कराटे र मार्शल आर्टको एउटै हुन्छ ऊ काता?
होइन,
सितोरियोको काता गर्दैछ।
त्यही त, मार्शल आर्ट हो।
सितोरियोको काता नम्बर 1 काता गर्दैछ।
सितोरेको थाहा भएन। यो चाहिँ मार्शल आर्टको चाहिँ के ओरेन्ज बेल्ट।
ओरेन्ज बेल्ट हो र?
ओरेन्ज बेल्ट। अब यहाँबाट दुईजना बस्छ, अब आउँछ पर्पल बेल्ट। एकछिन एकछिन बग्यो।
Attention. Out. Ready position. Post F1, 2. On your own, go.
हामीले पनि उहाँको गीतलाई ताली बजाएर, नाचेर, कसरी कसरी हुन्छ आफ्नो कला प्रदर्शन गरेर उहाँलाई पनि साथ दिउँ, सबैले मनोरञ्जन गरौँ। धन्यवाद।
सबैजना यता आइदिनु होला है त। ल सबैजना सबैजना।
नमस्कार। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नानीहरू सबैजनाप्रति मेरो नमस्कार छ। समाजले जुन आयोजना गर्नुभयो यो कार्यक्रम, यो कार्यक्रमप्रति जुन आयोजक केप कड नेपाली समाज उहाँहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अर्थमा कि एउटा राईहरूको एउटा चाड साकेलालाई उहाँहरूले फोकस गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै म अलिकति यो साङ्गीतिक माहौल चाहिँ बनाउँ भन्ने हिसाबले म एउटा गीत गाउन कोसिस गरिरहेछु र यो गीत चाहिँ अवश्य पनि नाच्नु पर्ने खालको गीत हुनाले सबैजना नाचेर मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले यो।